अर्को चाहिँ जस्तो भूकम्प पछाडि तत्कालै हामीलाई चाहिँ जस्तो एन्टिनाले चाहिँ जुन बोलाउनु भयो त्यो कार्यक्रमकै लागि चाहिँ, अब यहाँलाई नराटी भन्नुपर्दाखेरि भूकम्पभन्दा पछाडि कसैले खोजे भनेदेखि त्यो त्यतिखेर एन्टिनाले नै खोजेको थियो। किनभने जस्तो सुरुका दिनमा हामीलाई कसैले नै खोज्दै खोजेनन्, त्यसभन्दा पछाडि हामीलाई चाहिँ यहाँ हामीलाई चाहिँ के भयो भन्नुहुन्छ भने रेडियो त रन गर्ने चिज पो हो त, कहाँ स्रोत खोज्न हिँड्ने भन्नेमा हामी पुग्यौँ। अलिकति त्यो अहमता भयो कि राम्रो भयो कि नराम्रो भयो त्यो म भन्न त सक्दिनँ, तर के छ भने भूकम्प यति अप्ठ्यारो सिचुएसनमा चाहिँ हामीले सर्भिस दिएका छौँ। यहाँ कति मान्छे चाहिँ तपाईँको चाहिँ म पुरियो भनेर रेडियोमा फोन आएर हामीले चाहिँ प्रहरी प्रशासनसँग चाहिँ समन्वय गरेका छौँ, त्यही अनुसार चाहिँ इन्फर्मेसन सेयरिङ गरेका छौँ। त्यो एउटा पार्टमा काम गऱ्यौँ। अर्को चाहिँ भूकम्प पछाडि चाहिँ के भयो भने चाहिँ हाम्रो मिडिया रामेछाप जिल्लाको चाहिँ प्रिन्ट मिडियामा त्यति कभरेज भएन, जसले गर्दाखेरि चाहिँ रेडियो अथवा त्यो चाहिँ जिल्लामै क्षति भएन भन्ने खालको चाहिँ मानसिकता चाहिँ सेन्टरमा बस्ने मान्छेहरूको भएछ भन्ने कुरा पछि हामीले आफैले पर्सनल्ली गएर भेटिसकेपछि थाहा भयो। एन्टिनासँग चाहिँ हामीले कुराकानी गरिसकेपछि त्यो छलफल जुन हामीले गऱ्यौँ, त्यो एउटा तालिममा बस्यौँ, त्यसले अलिकति हामीलाई थप ऊर्जा। त्यतिखेर चाहिँ हामी के भने भूकम्प पछाडि चाहिँ हामीले बेहोरिराखेको जुन समस्या एकातिर छँदै थियो, आफ्ना चाहिँ धेरै कुराहरूका समस्या हुँदो रहेछन्। यो इमर्जेन्सी पिरियडमा चाहिँ काम गर्नलाई नै अलिकति गाह्रो हुने भयो हुनाले त्यो।